युट्युब च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजनहरूमा न्यानो अभिवादनका साथ नमस्कार। म हजुरकै सहयात्री कार्यक्रम प्रस्तोता ज्योतिषी सन्देश काफ्ले। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनमा हजुरहरू सम्पूर्णलाई स्वागत गर्दछु। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ नि, अथवा सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा चाहिँ रहेको छु। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनमा सम्पूर्णले हेरिरहनु भएको छ होला। आजको यस भिडियो कस्तो रहेको छ, के रहेको छ, धेरैलाई जान्न मन होला। अब ढिलो नगरिकन भिडियोलाई सुरुवात गरौँ न त। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहोला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। आजको मेरो भिडियोको शीर्षक रहेको छ शुक्र ग्रह हुँदैछन् अस्त। अब शुक्र अस्तको बेला के गर्नुहुन्छ, के गर्नु हुँदैन, शुक्र अस्तको प्रभाव के रहन्छ, कहिलेदेखि कहिलेसम्म शुक्र अस्त रहन्छ त, विशेषतः शुक्र अस्त केलाई भनिन्छ, शुक्रदेव को हुन्, यी सबै कुराहरूलाई म बताउने छु। शुक्र अस्तमा के गर्नुहुन्छ, के गर्नु हुँदैन, यस कुरालाई पनि बताउने भएकाले यस भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेरिदिनु होला। शुक्र आकर्षण मण्डल मध्ये एक तेजस्वी ग्रह हो। सूर्यको नजिक रहने र गति पनि सूर्यकै हाराहारीमा हुने ग्रह भएकाले प्राय शुक्र अस्त धेरै समय हुने गर्दछ। शुक्र अस्त हुनुको अर्थ भनेको लोप हुनु यानि कि हराउनु हो। आकाशमा शुक्र नदेखिनु नै शुक्र अस्त हुनु हो। शुक्र नदेखिएको अवस्थालाई शुक्र अस्त भनिन्छ भने शुक्र देखिएको अवस्थालाई शुक्र उदय भनिन्छ। कुरा बुझ्दै हुनुहुन्छ नि। शुक्र कतै हराएको कतै अस्तै आएको अवस्थालाई शुक्र अस्त भनिन्छ। यो सूर्यको ठुलो बिम्बले शुक्रलाई सानो बिम्बलाई ढाकेर लुकाएको अवस्था हो, जुन अवस्थामा शुक्र देखिँदैन। शुक्र अस्त भनेको विवाह, व्रतबन्ध र विशेष अनुष्ठान, यज्ञ कर्म विशेष नगरिनु पर्नेछ। कुरा बुझ्दै हुनुहुन्छ नि। विशेषतः सूर्य र शुक्रको 10 कलात्मक समनको अन्तरमा समको समयलाई शुक्र अस्त मानिएको छ। यसैगरी सूर्य सिद्धान्त अनुसार 8 कलात्मक अन्तर भएका शुक्र अस्त मानिन्छ। यो साल कहिलेदेखि कहिलेसम्म त शुक्र अस्त रहेको छ त धेरै जान्नुलाई जान्नुहोला। र अब ढिलो नगरिकन यस कुरालाई पनि बताउन त। विक्रमसम्म 2081 साल वैशाख महिनाको 16 गते बिहान 10:16 शुक्र ग्रह पूर्वमा अस्त हुँदैछन्, यानि कि पूर्वमा उदा हराउँदैछन्। र विक्रमसम्म 2081 साल असाढ महिनाको 21 गते बेलुका 24:53 शुक्र ग्रह पश्चिममा उदय हुँदैछन्। यति समयलाई चाहिँ शुक्र अस्तको समय भनिन्छ। शुक्र अस्तको प्रभाव के रहेको छ त जानौँ न त। शुक्र अस्त भएपछि शुक्रबाट आउने तत्त्वमा कमी हुन्छ, यानि कि शुक्रबाट आउने तत्त्व हो हाम्रो शरीरमा प्राप्त। शुक्र ग्रह विशेषतः मज्जा तत्त्व प्रदान गर्ने ग्रह हो। कालो वर्णमाला, कालो केश, सुखी सुन्दर कफ, वायु प्रकृतिको मातृ माधुभाषी अधिक वीर्यवाला शुक्र हुन्छ भनी बराहमिहिरले उल्लेख गरेका छन्। सुन्दै हुनुहुन्छ नि। अब श्लोक पनि रहेको छ, उक्त श्लोकलाई जानौँ न त है त। श्यामो वृकिष्ट परवा कुटिलासित मृदध्वजा सुखीकान्त क्वापवातिको मधुरम मधुर वाग्भिगुपुत्र शुक्र सारस। अब यो लघु ग्रह सिद्धान्तको चाहिँ स्पष्ट अधिकारबाट श्लोक नम्बर 6बाट निकालेको। शुक्र अस्त भएको बेला अवस्थामा वायुमा विकार हुन सक्दछ, किनकि शुक्रले वायुको प्रतिनिधित्व गरेको हुन्छ, अर्थात् भनौँ यो वायुकारक हो। कला साहित्यको साथसाथै प्रेम तत्त्वको पनि कमी हुन्छ शुक्र अस्तमा हुने गर्दछ। शुक्र अस्तमा कस्ता कार्य गर्नुहुन्छ, कस्ता हुँदैन त, यस कुरालाई पनि जानौँ न त। शुक्र अस्तको भएको बेलामा गर्न नहुने कार्यहरू अथवा निर्मल हुँदा विवाह, व्रतबन्ध आदि शुभ कार्य गर्नु हुँदैन भन्ने शास्त्रले निर्देशन गरेको छ। कुवा, बगैँचा, गृह प्रवेश, देवताको मूर्ति प्राण प्रतिष्ठा, व्रत प्रतिष्ठा, व्रतको आरम्भ, वधु प्रवेश, ग्रहदान, दीक्षा ग्रहण, विवाह, व्रतबन्ध, पहिलो तीर्थयात्रा, सन्यास ग्रहण आदि त्याज्य कार्य हुन्छन् भनी मूर्त चिन्तामणिमा पनि बताइएको छ। कतिवटा शास्त्रको आधारमा भन्नुपर्दछ ज्योतिष शास्त्र सुन्दै हुनुहुन्छ नि। म अघि हामीले बराहमिहिरले लेखेको ग्रह सिद्धान्त अथवा लघु सिद्धान्तको आधारमा हामीले सुन्यौँ। अब हामीले मूर्त चिन्तामणिले पनि बताएको कुराहरू बतायौँ, के कारणले गर्दा शुक्र अस्त मान्नु पर्दो रहेछ त। सुन्दै हुनुहुन्छ नि। बुझ्नु भएन भने यस भिडियो कमेन्ट बक्समा यो कुरा बुझिनँ भनेर कमेन्ट चाहिँ गर्न भने नभुल्नुहोला है त। अब यसै गरी गया श्राद्ध र गोदावरीको यात्रा गर्दा चाहिँ हुन्छ भन्ने वायु पुराणमा बताइएको छ। अर्थात् शुक्रास्तमा गदा श्राद्ध, गोदावरी यात्रा बाहेक अन्य यात्रा नगर्नु भनिएको छ। शुक्र कार्यमा अथवा शुक्र अस्तमा कस्ता कार्य गर्नुहुन्छ त? दुईटा कार्य गर्नुहुन्छ, नित्य कार्य र निमित्तका कार्य, दुईटा कार्य गर्नुहुन्छ। नित्य कार्य कस्तालाई भन्छन्? दैनिक गरिने कार्यहरू जस्तै श्राद्ध, वार्षिक श्राद्ध, लिइरहेको व्रत, उपासना आदि यो शुक्र अस्त भएकोलाई रोकिँदैन, गरिरहनु पर्दछ। अब निमित्तका कार्य भनेको आइपर्ने कार्यहरू जस्तै छन् नि, अब नामकरण, और्ध्वदैहिक कार्य भनेको मृत्यु पछाडि गर्ने कार्य, अत्यावश्यक कर्म, रोग शान्ति, ग्रह शान्ति जस्ता कार्यहरू शुक्र अस्तमा गर्न सकिन्छ। शुक्र अस्त भएको बेला, बृहस्पति अस्त भएको बेला यी कार्यहरू त्याज्य हुँदैनन्। जुन नित्य र नैमित्तिक कार्य छन् ती त्याज्य हुँदैनन्। यी बाहेक अरू सबै कार्यहरू त्याज्य छन्, यो बेला गर्नु हुँदैन। आजको यस श्रृङ्खला, आजको यस भिडियो हजुरलाई कस्तो लाग्यो त? अवश्य पनि हजुरलाई राम्रै लाग्यो होला। यस भिडियोमा जे जस्तो लागे तापनि हजुरले आफ्नो प्रतिक्रिया चाहिँ बताउन नभुल्नुहोला। र हजुरलाई ज्योतिष र धर्म सम्बन्धी यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहोला। र हजुरलाई के कस्तो शीर्षकमा भिडियो हेर्न मन लागेको छ, अवश्य पनि हजुरलाई हेर्न मन लागेको शीर्षक यस भिडियोको कमेन्ट बक्समा बताउन नभुल्नुहोला। हजुरले कमेन्ट गर्नुभएको, हजुरले बताउनु भएको भिडियोमा अवश्य पनि म भिडियो बनाउने नै छु। यति भन्दै आजको यस श्रृङ्खलाबाट, आजको यस भिडियोबाट बिदा माग्दछु। आगामी केही दिनमा अर्को श्रृङ्खलाका साथ भेट हुने नै छौँ। त्यतिन्जेलको लागि जय राधे, जय श्री कृष्ण, हवस् त, धन्यवाद।